दर्शकबिन, कप्तानगञ्ज गोलीकाण्डमा मृतकको संख्या 2 पुग्यो। सुनसरीको देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्ज गोलीकाण्डमा मृतकको संख्या 2 पुगेको छ। सशस्त्र प्रहरीको गोली लागेर गम्भीर घाइते भएका 22 वर्षीय जयप्रकाश मेहताको बिहिबार विराटनगर स्थित न्युरो अस्पतालमा उपचारकै क्रममा मृत्यु भएको। जयप्रकाशको पेटमा गोली लागेर आन्द्रा बाहिर निस्किएको थियो। शल्यक्रिया गरिए पनि अवस्था गम्भीर रहेकाले भेन्टिलेटरमा राखिएको थियो। यसअघि आइतबार राति गोली लागेर घाइते भएका देवानगञ्जका 4 का 25 वर्षीय ओमप्रकाश मेहताको पनि उपचारकै क्रममा मृत्यु भएको हो। घटनामा गोली लागेर 10 जना युवा घाइते भएका थिए। तीमध्ये 2 जनाको मृत्यु भइसकेको छ भने बाँकी 8 जनाको विराटनगर न्युरो अस्पताल, विराट नर्सिङ होम र नोबेल शिक्षण अस्पतालमा उपचार भइरहेको छ। उपचारत मध्ये 2 जनाको अवस्था अझै गम्भीर रहेको अस्पतालले जनाएको छ। गोलीकाण्डपछि सुनसरीका विभिन्न स्थानमा आगजनी, तोडफोड, लुटपाट र आक्रमणको घटना भएका थिए। अवस्था अहिले क्रमशः सामान्य बन्दै गए पनि जिल्लामा कर्फ्यू आदेश भने अझै जारी रहेको प्रहरीले जनाएको छ।